नमस्कार, सगरमाथा टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म वीरेन्द्र केसी। वैशाख 12 को भूकम्पपछि हामी निरन्तर रूपमा भूकम्पपछिका अवस्थाका विषयमा केन्द्रित रहेर विज्ञहरूसँग कुराकानी सहित यो विशेष प्रस्तुतिहरू मार्फत तपाईहरुको माझमा उपस्थित भइरहेका छौँ। र आज हामीले विशेष गरी उठाउन खोजिरहेको कुरा के छ भन्दा, जस्तो भूकम्पपछि जति पनि क्षतिहरू भए, मानवीय क्षति भए, त्यसमा अधिकांश कारण भनेकै संरचनाका कारणले भएका क्षतिहरूमा देख्न सकिन्छ। घरमा पुरिने र बाहिर पनि वालमा पुरिने यस्ता किसिमका घटनाहरूले गर्दाखेरि मानिसको जीवज्यान गएको र घाइते भएका देखिएको छ। भौतिक संरचना नै एउटा यस्तो मुख्य कारण बन्यो जसले गर्दा भुइँचालोबाट मर्नेहरूको, ज्यान गुमाउनेहरूको, घाइतेहरूको सङ्ख्या अलिक बढी हुन पुग्यो। हामी यिनै विषयमा केन्द्रित रहेर भौतिक संरचनाका विविध पाटोमा रहेर कुराकानी गर्नको लागि आज हामी स्टुडियोमा बोलाएका छौँ। स्ट्रक्चरल इन्जिनियर मनोहर राज भण्डारी हुनुहुन्छ, जसको 50 वर्षभन्दा लामो कार्य अनुभव रहेको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
Thanks, धन्यवाद।
जस्तो मैले अलिकति विषयवस्तु उठाउन खोजेँ है, अब भूकम्प स्वयंले ज्यान लिँदैन, क्षति पुर्याउँदैन, तर मानवद्वारा निर्माण गरिएकै संरचना नै बढी दोषी हुन्छन् यसमा भनिन्छ र हो पनि देखियो पनि यही।
हजुर हजुर।
भनेपछि हामी नै कमजोर रहेछौँ है यहाँनिर।
त्यसैले घर बनाउँदाखेरि अलि राम्ररी डिजाइन गरेर सबै कन्सिडर गरेर, अब एउटा त सबभन्दा पहिला त जियोटेक्निकल त्यो जग्गामा कति लोड लिन सकिन्छ त्यो हेरेर, बेरिङ क्यापासिटी त्यस्तो चेक गरेर र आचार संहिता अनुसार हाम्रो एनबिसी अनुसार गऱ्यो भने चाहिँ 99% सेफ हुन्छ। अब यहाँ त धेरै जसो तपाईँले त धेरै ठाउँमा लेखिसक्यो, 2.5 तल्ला पास गरिन्छ, त्यसको थप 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 थपेर 7-8 तल्लासम्म पनि गरिन्छ है। त्यो म भन्छु यो सबै हाम्रो यो काठमाडौँमा धेरै कमर्सियलाइज भयो, जग्गा धेरै महँगो भएकोले धेरै तल्ला बनाउने, रेन्ट धेरै दिने, सबैको त्यो एउटा हामीले
जग्गा भन्दा पनि आकाश मेरो हो भन्ने खालको भनाइ अथवा यस्तो प्रवृत्ति देखियो।
यो यस्तो देख्यो। अनि फेरि धेरै जसो भट्किएको चाहिँ मैले देखेको चाहिँ म भूकम्प भएदेखि यस्तो हेर्नलाई गइरहेको छु। धेरै जसो फेरि एक इन्च पनि नछोड्ने, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, अनि बलियोले सानो अलि लोलाई हानिदिन्छ। धेरै जसो तपाईँ देख्नुभयो भने अघि एक इन्च पनि ग्याप हुँदैन। त्यो ग्याप एउटा चाहिँ राख्ने अर्को बिचमा
एउटा घरदेखि अर्को घरको बिचमा कम्तीमा पनि ग्याप छोड्नु पर्यो, त्यसो पनि गरिया पाइएन।
त्यो नभएकोले नै धेरै तपाईँ घोङ्घाबोर्डतिर देख्छ नि, एउटाले अर्कोलाई हान्यो, अर्कोले अर्कोलाई हान्यो। त्यो चाहिँ हाम्रो एउटा रेगुलेसनैमा छैन। त्यो एउटा चाहिँ रेगुलेसनमा राख्नुपर्ने हो, नियममा चाहिँ ग्याप राख्नुपर्छ भनेर।
दोस्रो 2045 को भूकम्पपछि भवन संहिता लागू गर्ने भनेर भनियो र एउटा न्युजिल्यान्ड र नेपालका विज्ञहरू बसेर त्यो संहिता बनाइयो, तर लागू गर्न त्यसलाई कडाइ गर्न राज्यले नसक्दाखेरि यो समस्या देखियो भन्न सकिन्छ है उसो भए? किन तपाईँले भने जस्तै कुराहरूले भन्ने हो भने त यी आचार संहिताभित्र यी कुराहरू त छन्।
छ, तर ग्याप राख्नुपर्छ भन्ने त्यो बेला त्यसको रेगुलेसन छैन। एउटा यहाँ मैले देखेको चाहिँ जोनिङ रेगुलेसन पनि हुनुपर्ने।
जोनिङ रेगुलेसन,
जोनिङ रेगुलेसन यहाँ चाहिँ यति तल्लो भाग बनाउन नपाइने भनेर अब
त्यो क्षेत्रको माटोको अवस्था हेरेर क्षेत्रहरू छुट्याइदिनु पर्ने।
अवस्था हेरेर छुट्याइदिनु पर्ने हो। यहाँ चाहिँ 2 तल्ला 3 तल्ला, यहाँ चाहिँ 10 तल्ला, यहाँ त त्यस्तो नियम छैन। फार भनेर तपाईँको जग्गा ठुलो भएपछि फार भनेर फार अनुसार तपाईँ एपार्टमेन्टै 3.5 टाइम्ससम्म एरियाको 3.5 टाइम्ससम्म बिल्डअप गर्न मिल्छ भन्यो। त्यसैले सबैको टेन्डेन्सी चाहिँ म्याक्सिमम् बनाउने, यो हाइली कमर्सियलाइजेसन भएर भएको जस्तो लाग्छ मलाई।
ती बनाइएका घरहरूमा इन्जिनियरिङ पाटो एकातिर भयो, निर्माणका बेलामा प्रयोग गरेका सामग्रीका कुराहरू भयो, कामदारको काम गर्ने शैलीका कुराहरू भयो। यी जब घरहरू भत्किए, अहिले तपाईँले विभिन्न ठाउँमा पुग्नु पनि भयो, चर्केका घरहरू पनि हेरिरहेको छु भन्नुभयो यहाँले, के पाउनुभयो? एउटा त ग्यापिङको कुरा गर्नुभयो यहाँले, त्यो बाहेक म्याटेरियल्सका कुराहरू अनि इन्जिनियरहरूसँग कन्सल्टका कुराहरू कतिको सचेत भएको पाउनुभयो अथवा त्यहाँनिर चुकेको देखियो होला नि होइन?
यो हाम्रो इन्जिनियरहरू राम्रै डिजाइन गरिन्छ, तर बनाउँदाखेरि कन्ट्रोल गर्न गाह्रो हुन्छ है। बनाउँदाखेरि अब ड्रइङ भइसकेको हुन्छ, ओनरलाई त्यही अब रेन्ट बढ्ता लिनलाई तल्ला थप्यो तल्ला थप्यो। यो गङ्गापुरतिर तपाईँ जम्मै त्यस्तै देख्छ है।
हो।
अनि यो 9 इन्च बाई 9 इन्च पिल्लरले 7 तल्ला, अनि फेरि स्ट्रक्चरमा त्यति ध्यान नदिने, खालि फिनिसिङमा मात्र, फिनिसिङ राम्रो भए पुग्छ भन्ने कन्सेप्ट। 9 इन्च बाई 9 इन्चले त हार्डली 2 तल्ला हुन्छ। अझ अहिले त नियम निस्किसक्यो मिनिमम 12 इन्च बाई 12 इन्च, त्यो अलि ढिलै निस्क्यो। अहिले त 12 इन्च बाई 12 इन्च मिनिमम राख्नै पर्छ तपाईँले। त्यो एउटा चाहिँ ढिलै हाम्रो नियम निस्क्यो, त्यो पहिले नै भएको भए यति हुँदैन थियो होला।
रिक्स जोनमा छौँ हामी, काठमाडौँ उपत्यका रिक्समा छ र यदि भूकम्प यो ढङ्गको जाने हो भने संरचनाहरूमा 50% बढी क्षति हुन्छ, आवश्यक संरचनाहरू अस्पताल लगायतका संरचनाहरूमा धेरै क्षति हुन्छ भनेर पहिले पटक पटक भनिँदै आइएको छ है। तर पनि सजगता अपनाउनेतर्फ अथवा राज्यले पनि यसो भनिरहँदा यति चासो दिएन, यसलाई चाहिँ खेलाँचीको रूपमा हेऱ्यो।
नियम छ तर त्यही हो, तर हस्पिटलै भनौँ न, अब धेरै जसो त प्राइभेट हस्पिटल त रेन्टमा लिएको हुन्छ, त्यो चाहिँ रेजिडेन्सियललाई
घरहरू
बनाएको हुन्छ, त्यो रेन्ट लिएर हस्पिटल गरिदिएको हुन्छ। अब त्यो त अहिले कन्ट्रोल, अहिले भवन विभागले चाहिँ राम्ररी कन्ट्रोल गर्दैछ, त्यो त्यस्तोमा चाहिँ राख्नु पाइँदैन भनेर। त्यो चाहिँ अलिक ढिलै भयो। म त भन्छु यो 45 सालमा चाहिँ जता पनि म भनिरहेको छु, 45 सालमा काठमाडौँमा त्यति ड्यामेज भएन, भक्तपुरमा अलिअलि ड्यामेज भयो, काठमाडौँमा खास ड्यामेज। त्यो बेला अलिक ठुलो आएको भएर यहाँ आएको भए यहाँ अलि ड्यामेज भएको भए अलिक बढ्ता कन्सियस हुन्थ्यो है।
आफूलाई नपर्दै चेत नखुल्दो रहेछ भन्न खोज्नुभयो।
त्यो चाहिँ देख्यो।
भनेपछि अहिले चाहिँ अलिक बढी चासो प्रकट गरिएको छ होला। तर पनि काठमाडौँ उपत्यकामा भएका घरहरू जो बनेर तयार भएका घरहरू छन् यी सबै त जो जो ढलेका छैनन्, सबै तपाईँले भने जस्तै हिसाबले विभिन्न नियम कानुनभित्र बाँधिएर अथवा चाहिँ निर्माण सामग्री बनाउने तरिकाहरूलाई एकदम धेरै ध्यान दिएर बनाएको छैनन् होला अझै धेरै घरहरू अहिले भइरहेका घरहरू पनि छन्।
अहिले यो प्राइभेटहरूको त भन्न गाह्रो छ, प्राइभेट त आफ्नो प्राइभेटलाई त भन्न गाह्रो छ, कन्सियस भएको छ, सरी, कन्सियस भएकोले त गर्छ है। मलाई चाहिँ सेफ चाहिन्छ भनेर इभन सेयर वाल राखेर ड्राफ्ट राखेर राम्रो गरिन्छ र सेफ चाहिने भनेर। तर थाहा नपाएर चाहिँ अब कम पैसामा बनाउने त्यो र कमर्सियलाइजेसन मैले पहिले भने नि सबभन्दा बिग्रेको यो कमर्सियलाइजेसनले। तर अरू यो एपार्टमेन्टमै अहिले तपाईँले देख्यो हाम्रो नेपाली इन्जिनियरहरूले गरेको धेरै ड्यामेज भएको छैन, भए चाहिँ वाल अलिअलि त्यो पनि 2-3 तल्ला, किनभने नेपाली इन्जिनियर अहिले देखायो हामी चाहिँ कन्सियसै छौँ, हामी चाहिँ राम्रो गर्छ भनेर। यो धेरै जसो अहिले धेरै ड्यामेज भएको बाहिरकोहरूले गरेको देख्छु म।
जस्तो व्यक्तिगत घरहरू पनि धेरै क्षति पुग्यो बिचमा, पक्कै घरहरू पनि भत्के, यहाँले पनि भनिरहनु भएको छ, हामीले पनि देख्यौँ धेरै घरहरू, कुनै घरहरू चर्केका छन्, भाँचिएका छन्, तर कुनै घरहरू चाहिँ सिधै माथिदेखि तलसम्म एकैछी झरेका घरहरू पनि छन् है। त्यो घरहरू झर्ने प्रकृति फरक फरक छन्, यसो किन हुन्छ?
मैले भने नि अब त्यही अब एउटा कलेजै भयो नि है, 7 तल्लाको कलेज, त्यो मेरो छोरा पनि इन्जिनियरै हो, उस कहाँ आएको थियो, त्यसमा चाहिँ त्यो कम्पोजिट प्यानल राख्थ्यो भनेर, अनि मेरो छोरा गएर चाहिँ कम्पोजिट प्यानल भनेको त धेरै कस्टली, तपाईँको स्ट्रक्चरै ठिक छैन, स्ट्रक्चर ठिक छैन, बरु यो रेट्रोफिट गर्नुपर्छ भनेर भनेको। तर उहाँहरूले चाहिँ यो काठमाडौँको खालि ठग्ने कुरा गर्छ होइन, चाहिँदैन हामीलाई। त्यो कम्पोजिट प्यानल हुनासाथ विद्यार्थीहरूलाई ब्रोचर बनाउने बेला एट्र्याक्सन हुन्छ भनेर त्यो गरिन्छ है। जब मेन स्ट्रक्चरै खर्च गरेको भए, त्यो मेरो छोराले भने जस्तो गरेको भए त्यो हुँदैन थियो होला है। तर मैले भने नि कमर्सियलाइजेसन फेरि जम्मै चिजमा लागु हुन्छ।
तपाईँले पटक पटक एउटै कुरा भनिरहनु भएको छ है, कमर्सियलाइजेसनले गर्दाखेरि जुन ढङ्गका निर्माण आफ्ना घर भवनहरू बनाउनु पर्थ्यो त्यसो नहुँदा नै यो समस्या देखियो।
म त स्ट्रङली भन्छु है, रेन्टको हिसाबले अब
कसो धराप थापिएको थियो भन्न सक्नुहुन्छ होइन? काठमाडौँका घरहरू धराप थापिएका थिए।
किनभने आफ्नो घर त राम्रै गर्छ नि, अब कमर्सियल भन्दाखेरि त्यहाँ सबै कहाँ कहाँ बाहिरबाट मान्छे आउँछ, त्यो हुन्छ, त्यस्तो चाहिँ चेक गर्नुपर्ने हो। तर अहिले त नियम भइसक्यो, कलेज स्कुल हस्पिटलहरू हरेक चेक गरेर त्यो मात्र रजिस्ट्रेसन गरिन्छ, नत्र रजिस्ट्रेसनै हुँदैन। त्यो नियम त अहिले निस्क्यो, तर अलि लेट भयो भन्छ नि मैले।
तर पनि नि भइरहेको छैन नि, जस्तो दुई तले घरको नक्सा बनाउने, नक्सा पास गर्ने, अनि घर भने 5 तला 7 तला बनाउने, तर त्यो बनिरहँदाखेरि त राज्यले त त्यहाँ ध्यान पुर्याउनु पर्छ होला नि।
त्यो एउटा कन्ट्रोल अब चाहिँ स्ट्रिक्टली कन्ट्रोल हुनै पर्यो।
हिजोको दिनमा गल्ती भयो भनेर।
गल्ती भयो।
त्यो सँगसँगै सार्वजनिक घरहरू मात्रै होइन कि जस्तो विभिन्न संरचनाहरू पनि भत्किएका छन्, जस्तो तपाईँले केही दृश्यहरू पनि देख्नुभयो होला, काठमाडौँका विभिन्न ठाउँमा यस्ता सार्वजनिक चिजहरू पनि भत्किएका छन्। घर मात्रै होइन कि सरकारले बनाउने विभिन्न सार्वजनिक क्षेत्रमा महत्त्व राख्ने चिजहरूलाई पनि त्यो ढङ्गले बलियो बनाउनु जरुरी छ।
स्पेसल्ली हाम्रो ऐतिहासिक मन्दिरहरू है, जसको लागि सब टुरिस्टहरू आउँछ। टुरिज्मको मेन एट्र्याक्सन नै हाम्रो कल्चरल हो। त्यो स्याडली चाहिँ त्यो अहिले के पनि बाँकी छैन। हामी त्यो थ्रु चाहिँ धेरै टुरिज्मबाट कमायौँ, तर त्यसको लागि अलि मेन्टेन गरेर स्ट्रेन्थेन गरेर राख्नुपर्ने थियो नि। त्यो एउटा हामीले धेरै मिस गरेको।
भन्दा भन्दै पनि गरिएको छैन। यहाँ पनि पटक पटक तपाईँहरू जस्ता विज्ञहरूले सुझाव दिइरहनु भएको थियो।
त्यो यस्तो त सबलाई थाहा छ नि, त्यो भट्किन्छ भनेर पुरानो, त्यसलाई मेन्टेन गरेर। अब जापानमै तपाईँहरूको यो मन्दिरहरू हरेक 20 वर्ष चाहिँ पुरा स्ट्रेन्थेन गर्छ भनेर, किनभने यो कन्स्ट्रक्सन मेटेरियल पनि उनीहरूको लाइफ हुन्छ है, जसरी मान्छेको लाइफ हुन्छ कन्स्ट्रक्सन मेटेरियलको पनि अब लोड आउँछ जान्छ, त्यसले अर्थक्वेक आउँछ जान्छ, अनि त्यसले कमजोर हुँदै जान्छ। तर त्यो चाहिँ सेफ गर्नुपर्छ। यो चाहिँ तर हामी कहाँ चाहिँ भएन, हामी कहाँ राम्रो छ भन्यो त्यसै। तर तपाईँले देख्यो नि मेन्टेन गरेको, अब कुमारी नै मेन्टेन गर्यो, कुमारीको बिल्डिङ केही भएन नि। त्यस्तै अरू बिल्डिङ पनि अलिक बिचबिचमा मेन्टेन गरेर बिचबिचमा स्ट्रेन्थेन गरेको भए हुँदैन थियो होला, बस्थ्यो होला।
यो त पक्कै घरका कुराहरू भए, अब कच्ची घरहरू पनि धेरै भत्किएका छन्, कति भत्किएका पनि छैनन्। एउटा घरको कुरा गर्ने भने तपाईँले आयुको घरको एउटा आयुको कुरा गर्नुभयो नि यहाँले, अब हजुरबाले बनाइदिएको घरमा नाति पुस्तासम्म बसिराख्ने तर त्यसलाई केही पनि मर्मत नगरेर बस्ने, यो प्रवृत्तिले गर्दाखेरि पनि समस्या देखियो। उसो भए आयु हुँदो रहेछ घरको है।
त्यो
अलि स्पष्ट बनाइदिनुहोस् न, कस्तो हुन्छ, कति समयसम्म चाहिँ एउटा निर्माण गरिएको पक्की कच्ची घरहरूको आयुहरू हुन्छ, सचेत हुनु पऱ्यो नि अब त।
अब हामीले गर्ने कन्क्रिटकै 50-60 वर्ष भन्छौँ हामी, 50-60 वर्ष, अनि टिम्बरको भए 15-20 वर्ष भन्छौँ है।
कङ्क्रिटको घरको।
त्यो पनि मेन्टेनेन्स हेरेर, अब तपाईँ पानी चुहेर मकिएको हुन्छ, त्यो मकिनासाथ त एक वर्ष पनि टिक्दैन होइन। अब पानी चुहाउनु भएन, त्यो किराले खानु भएन। धेरै जस्तो काठको त थाहै हुँदैन, तर भट्किएपछि मात्र देख्छ यो त कमजोर भयो भनेर।
थुप्रै अहिले सरकारी भवनहरू जो तत्कालीन राणाकालीन समयमा बनाएका घरहरू जहाँ सरकारी कार्यालयहरू सञ्चालित थिए, ती भवनहरू पनि अहिले भत्किएका छन्, धेरै भत्किएका छन्, धेरै जोखिममा छन् है।
धेरै दरबारहरू हाम्रो अलमोस्ट यो अर्थक्वेकले हिस्टोरी नै मेटिदियो जस्तै भयो नि है पुरानो दरबारहरू। अब मैले सुनेको थिएँ इभन सिंहदरबार पनि एकदम ड्यामेज भएछ भनेर है।
हो।
एउटै अगाडि ब्लक त्यो बिलायती बैठक थियो है। अब त्यस्तो टाइममा मर्मत गरेको भए, टाइममा ठिक पारेको भए हुँदैन थियो। तर हाम्रो यो हामीमा कल्चरै भएन कि मेन्टेनेन्स।
नबिग्रिँदै नभत्किँदै केही पनि नसोच्ने एउटा प्रवृत्ति देखियो।
हाम्रो प्रवृत्ति चाहिँ हाम्रो क्राइसिस आएपछि मात्र।
जस्तो अहिले जुन ढङ्गबाट बहस चलेको छ, जुन किसिमको सचेतना अहिले आइरहेछ नि, त्यो सचेतना बेलैमा हुनुपर्थ्यो। जस्तो एउटा अर्को समस्या है, भवन त ठाडो बनाइन्छ, भवनहरू बनाइन्छ, तपाईँले एउटा घरदेखि अर्को घरको बिचमा दूरी त राख्नुपर्छ पनि भनिरहनु भएको छ। त्यहाँ घरको दूरी राख्ने सँगसँगै घरको नजिकमा एउटा खुल्ला ठाउँ पनि नराख्ने गर्ने कारणले गर्दाखेरि पनि समस्या देखियो। दुईवटा घरहरू लड्दाखेरि च्यापेर धेरैजनाको ज्यान गएको छ। खुल्ला ठाउँको पनि जरुरी हुँदो रहेछ।
खुल्ला ठाउँ त एकदम जरुरी। खुल्ला ठाउँ अब हाम्रो त त्यो जग्गा प्राइस धेरै भएकोले कसैले खुल्ला ठाउँ राख्दै राख्दैन है। तर त्यो चाहिँ गभर्मेन्टले नै इन्फोर्स गर्नुपर्ने, यति एरिया जति पपुलेसन छ। म जापानमा पढ्दाखेरि मैले एउटा नियम फेला पारेको थिएँ, त्यो अब रेजिडेन्सियल भयो भने त्यहाँ चिल्ड्रेन पार्क अनि त्यसको एरिया यति हुनुपर्छ कि त्यहाँ मान्छेहरू यस्तै आपद परेको बेला त्यहाँ मजाले बस्न सक्ने। मैले मेरै साथीहरू, भवन विभागको साथीहरूलाई देखाएको थिएँ, यो एउटा नियम लागू गर्नुपर्छ है काठमाडौँमा अथवा नेपालको जहाँ तहीँ पनि। अहिले त काठमाडौँमा मात्र होइन, जताततै अहिले त सहरीकरण त बढ्यो नि है। खुल्ला जग्गा त घटिरहेछ है।
घटिरहेछ। जस्तो तपाईँले जापानमा लामो समय बिताउनु भयो, अध्ययन पनि गर्नुभयो होइन। अब जापानमा जुन किसिमको भूकम्पहरू आइरहन्छन् त्यहाँनिर, त्यसलाई सामान्य ढङ्गले अब लिने भइसकेको छ त्यहाँनिर होइन।
त्यहाँ त यहाँ जस्तो को पनि भाग्दैन, किनभने थाहा छ उनीहरूलाई बिल्डिङ सेफ छ।
हो।
किनभने हामी पनि पहिला त बानी नभएको बेला अर्थक्वेक आउन साथ भाग्ने घर बाहिर, यसो हेऱ्यो आफूलाई को पनि आउँदैन, किनभने उनीहरूलाई थाहा छ उसको बिल्डिङ सेफ छ भनेर। उनीहरू डराउने चाहिँ फायर, आगो लगाएपछि उनीहरूको धेरै जसो अहिले पनि रेजिडेन्सियल बिल्डिङहरू काठै काठको हुन्छ। अनि उनीहरूको ग्यास चाहिँ यति युज गर्छ हिटिङलाई, त्यसलाई हरेक कोठामा ग्यासको आउटलेट हुन्छ। त्यो ग्यास अनि आगो लाग्यो भने सबभन्दा डेन्जरै आगो लाग्ने हो। उनीहरू यो खालि 2011मा त्यो चाहिँ सुनामी आएर भयो है, तर अर्थक्वेकमा चाहिँ कुनै बिल्डिङ पनि केही पनि भएन, सुनामीले ड्यामेज गर्यो।
सुनामीले गर्दाखेरि भनेपछि अझ प्रष्ट भयो है। उसो भए अब हिजो कसरी, अब हिजोको दिनमा के भयो भन्नुभन्दा अब भोलि के गर्ने भन्ने पनि चासो हुनुपर्छ होला। जस्तो भवन राम्रो नबनाउँदाखेरि जसको कारणले क्षति हुँदो रहेछ, प्रष्ट भइसक्यो। भनेपछि अब फेरि एउटा कन्सेप्ट पनि के छ भने भूकम्प प्रतिरोधात्मक घरहरू बनाउँदा कस्टली महँगो हुन्छ, नर्मल्ली घर बनाउनुभन्दा कस्टली महँगो हुन्छ भन्ने किसिमको कन्सेप्ट पनि छैन, त्यस्तो हो?
त्यो अलि नोमिनल हो। तपाईँ सुरुमै राम्ररी डिजाइन गर्यो भने म्याक्सिमम् 10% बढ्ता होला,
कुल लागतमा 10% मात्रै वृद्धि हुन्छ।
म्याक्सिमम् 10% जति बढ्ता होला, त्योभन्दा बढी लाग्दैन। तर फेरि बिल्डिङको पनि आजकल यो ड्यामेज भएको देखेर अलि सिमेट्रिकल घरहरू भयो भने, प्लानमा सिमेट्री, एलिभेसनमा सिमेट्री भयो भने त्यो चाहिँ अलिक कमजोर भए पनि त्यो बच्छ। तपाईँ यता चुच्चो निकाल्यो उता चुच्चो निकाल्यो त्यस्तो गऱ्यो भने चाहिँ धेरै ड्यामेज भएको देख्यो है। त्यो हेर्दाखेरि चाहिँ राम्रो, हेर्दाखेरि पनि राम्रो, तर अब जापानमै उनीहरू चाहिँ बिम भए बिम नै देखाउँछ, कलम भए कलम नै देखाउँछ। हामी चाहिँ छोपछाप गरेर त्यसलाई ब्रिक क्ल्याडिङ गरेर टाइल गरेर छोपेर त्यो गर्छ, त्यो जम्मै ड्यामेज हुन्छ। यो एउटा हाम्रो स्टाइल पनि अहिलेको यो भूकम्पले सिकायो। मैले नै देखेको छु यो चुच्चो चुच्चो निकालेकोहरू धेरै ड्यामेज भएछ, सिम्पल भएको चाहिँ ड्यामेज भएको छैन।
घरको बनावटभन्दा अझै बाहिर आएका चुच्चोहरू धेरै होइन?
बाहिर निकाल्यो, यो धेरैको त स्लोप यस्ता निकाल्यो उता निकाल्यो है, अनि त्यतै हानेर धेरै ड्यामेज भएको देख्छन्।
अब धेरैको मनमा चाहिँ अहिले चाहिँ ठुलो घर बनाउँदाखेरि चाहिँ भत्किँदो रहेछ भन्ने खालको कन्सेप्ट एउटा धेरैको आएको छ, अब सानो घर बनाउनु पर्ने रहेछ भन्ने खालको भएको छ। यो ठुलो र सानो घर बनाउँदैमा सुरक्षित हुने हो कि अथवा चाहिँ त्यसमा चासो राख्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू अरू धेरै छन्, त्यो पनि बताइदिनुहोस्। जस्तो ठुलो घर एउटा बन्ने अनि त्यसको तल सानो घर बन्ने, तर ठुलो घर भत्केर सानो घरलाई समस्या पर्ने देखिन्छ नि यहाँनिर। घरहरूको तल्लासँग सरोकार के हुन्छ अब?
त्यही त मैले जोनिङ हुनु पर्यो भनेर ठुलो हुने ठाउँमा सबै ठुल्ठुलो मात्र हो। त्यसको लागि रोड पनि, अब रोड पनि वाइड भएको चाहियो, त्यसको लागि वाटर सप्लाई ड्रेन सब मिलाएर। अब सानो घर रेजिडेन्सियलहरू चाहिँ अलग, हाम्रो त जोन मिक्स छ नि त, त्यहीँ रेजिडेन्सियल जोन छ, त्यहीँ कमर्सियल जोन छ। अनि कमर्सियललाई त ठुलो चाहियो, रेजिडेन्सियललाई सानो भयो। अनि त्यस
काठमाडौँ भ्यालीमा तत्काल अथवा यो कन्सेप्ट अगाडि बढ्न सम्भव देख्नुहुन्छ तपाईँले अहिले? के पाउनुहुन्छ?
योभन्दा अलिक ठुलो आएर सबै फ्ल्याट भएको भए अहिले त धेरै बाँकी छ है। त्यो सबै जोनिङ अहिले मिलाउन त गाह्रो छ, तर अलिक खाली ठाउँमा चाहिँ गर्न चाहिँ धेरै जरुरी देख्यो।
खाली ठाउँहरू।
तर ठुलो हुँदैमा चाहिँ सेफ छैन भन्ने चाहिँ होइन। तपाईँ जापानमै सयौँ तल्लाको बिल्डिङ छ है, केही हुँदैन, त्यो गर्न नहुने होइन। राम्ररी प्रविधि अनुसार राम्ररी डिजाइन गरेर राम्ररी त्यो स्टडी गरेर गऱ्यो भने अब झन् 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 तल आउने फेसन आइरहेछ अहिले त है। 800 मिटर अब त किलोमिटर 1 किलोमिटरको पनि बन्दैछ भन्छ है। ठुलो बनाउनु नहुने होइन, त्यसको लागि चाहिने डिजाइन सबै मिल्नु पर्यो। अनि सबभन्दा जोनिङ अब त्यहीँनिर सानो भयो भने त भएन है।
त्यो ढङ्गमा जोनिङ छुट्याउनु पर्यो, विशेष अहिले ध्यान दिनुपर्ने भने यो भयो।
जोनिङ हजुर
अब अर्को चाहिँ जो अहिले भत्किएका छैनन् तर कतिपय घरमा काठमाडौँभित्रकै पनि सब वाल सिस्टमका घरहरू धेरै पाइयो होइन?
धेरै छ, अहिलेसम्म धेरै छ।
अब त्यस्तो घरहरूलाई अब पनि बचाउनको लागि भोलिको दिनमा हुन सक्ने जोखिमबाट बचाउनको लागि अब केही उहाँहरूले गर्न सक्ने अवस्था छ, केही प्रविधिहरू, केही उपायहरू जस्तो के छ?
यो आजकल रेट्रोफिटिङ भनेर त्यसैलाई स्ट्रेन्थन गर्ने हामी धेरै गर्दैछौँ है।
रेट्रोफिटिङको कुरा आइरहेछ।
त्यो खालि लोड बेरिङ भनेको लोड, अब तपाईँ रेट्रोफिटिङ भनेको तपाईँलाई जाडो हो भने ज्याकेट लगायो, कोट लगायो होइन, त्यस्तै नै ज्याकेटिङ गरेर अब बिहान राखेर त्यो गर्न मिल्छ।
के हो रेट्रोफिटिङ? अलि
हामीले धेरै गरिसक्यौँ र अहिलेसम्म गरेकोमा चाहिँ सबै राम्ररी नै बिहेभ गरेछ है। सबभन्दा पहिला यो हामीले यो क्षेत्रपाटीको क्लिनिक त्यो चाहिँ गणेशमानले 15-16 सालमा बनाएको रहेछ। तल मड मोटर अनि माथि चाहिँ सिमेन्ट मोटर, अनि माथि चाहिँ गएर फ्रेम स्ट्रक्चर, 5 तल्लाको बिल्डिङ। मलाई बोलाएर चाहिँ ल यसलाई रेट्रोफिट गरिदियो भने मैले यसो हेरेँ, त्यहाँ त त्यो दबेर फाउन्डेसन नपुगेर दबेर फ्लोरहरू यस्तो हिभिङ भयो। त्यो चाहिँ हाम्रो इन्जिनियरिङ टर्ममा सियर फेलर, सोइलको सियर फेलर, सोइलले लिनै नसक्ने लोड थपिसक्यो। अनि मैले चाहिँ यो त यो फाउन्डेसन नमिलेपछि भट्काउने भन्ने टेक्स्ट बुकमा चाहिँ फाउन्डेसन नै पुग्दैन भने त्यो भट्काएर नयाँ गर्ने। अनि मैले त्यो भन्दाखेरि मलाई फोटो देखायो गणेशमानले आफैले त्यो पूजा गरेर राखेको, ल त्यस भए म ठिक गरिदिन्छु भनेर त्यसमा पाइल गरेर फाउन्डेसनको साइडमा पाइलहरू गरेर पिन गरेर त्यो गरेँ। अहिलेको भूकम्पमा केही भएन है। त्यसमा जाली राखेर स्टिच गरेर माथिसम्म त्यसो गरेँ, केही भएन।
भनेपछि अहिले पनि सुरक्षाको लागि त्यो उपाय।
रेट्रोफिट गर्न मिल्छ, रेट्रोफिट यो ब्रिक वर्क, अनरेन्फोर्स ब्रिक वर्कमा मिल्छ, अनि अब अलि नमिलिकन डिजाइन गरेको फ्रेम स्ट्रक्चरलाई पनि मिल्छ।
अहिले हाम्रो मेन कामै त्यही भइरहेछ जताततै।
कच्ची घरमा पनि यस्तो गर्न मिल्छ? जस्तो कच्ची घरका पुराना घरहरू पनि भक्तपुरका काठमाडौँका धेरै घरहरू 18 इन्च 24 इन्चको गाह्रो भएका घरहरू छन् नि, जो अहिलेका भूकम्पले पनि केही नगरेका घरहरू पनि बाँकी छन्। त्यस्ता घरहरूमा एक किसिमको त्रास त छ नि फेरि अझै त्यस्तो घरहरू मिल्छ है?
मिल्छ मिल्छ। संसारमा त्यस्तो इकोनोमिक कहीँ पनि छैन कि तपाईँ सबै नयाँ हुनुपर्छ भनेर। इभन रिचेस्ट कन्ट्रीले एफोर्ड गर्न सक्दैन पुरानो सब भट्काएर नयाँ गर्ने भनेर है।
हो, यो महत्त्वपूर्ण कुरा यहीँनिर छ, किनकि कतिपयलाई अलिक त्रास भइसक्यो कि यो भत्काउनै पर्छ भन्ने छ।
छैन होइन, मैले नै अब मड मोर्टारको यो दरबार स्टाइलको त्यो रेस्टुरेन्ट एउटा गरेको थिएँ। त्यो स्टिल ब्यान्ड राखेर भोल्ट गरेर त्यो गरेर गर्ने नहुने होइन, खालि आइडिया र विलिङ हुनु पर्यो।
अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदै अब जसको घर भत्किएको छ, नयाँ बनाउन चाहनुहुन्छ अथवा नयाँ नै बनाउने सोचमा हुनुहुन्छ, उहाँहरूले अब के के कुरामा ध्यान दिनुभयो भने एउटा सुरक्षित आवास अथवा चाहिँ यो जुन आफू बस्नलाई अथवा चाहिँ अन्य प्रपोजको लागि बनाउने घरहरूलाई सुरक्षित हुन्छ होला, बताइदिनुहोस् न, महत्त्वपूर्ण हुन्छ होला यो।
एउटा चाहिँ सबभन्दा प्लान सिम्पल हुनु पर्यो है। तपाईँ कम्प्लिकेटेड यस्ता चुच्चो यता चुच्चो ननिकाल्नुहोस्। सबभन्दा प्लान हामी कन्फिगरेसन भन्छ, त्यो सिम्पल गरेर अनि राम्रो इन्जिनियरलाई आर्किटेक्टहरूलाई गराएर अनि त्यो ओनर सबभन्दा रेस्पोन्सिबल चाहिँ ओनर। सपोज तपाईँ घर बनायो भने सबभन्दा रेस्पोन्सिबल तपाईँले चाहिँ आर्किटेक्ट इन्जिनियरलाई भन्नु पर्यो कि मेरो चाहिँ एकदम राम्रै गर्नुहोस्, अर्थक्वेक आएमा पनि बच्नुपर्छ भनेर त्यो सबै अब कोड अनुसार नियमपूर्वक गर्नुहोस् त्यो भन्नुपर्छ। ताकि होइन कि तपाईँ खुरुक्क दियो उसले जसरी बनाऊ त्यो अनुसार गर्ने भनेर अलि त्यो चाहिँ विचार नगरिकन सेफ गरेर बनाइदिनुहोस् भन्नु पर्यो।
किनकि अहिले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बनाएका घरहरू आज त्रासका एउटा सिग्नल बनिरहेछन्, घरहरू त्रिपाल मुनि बसिरहनु भएको छ।
मैले नै एक ठाउँमा हेर्न गएको थिएँ, एकजना रिटायर्ड अफिसर रहेछ, त्यो लोकन्थलीमा त्यो सब स्लाइड भएर भित्रको घर, उसले भन्छ मेरो लाइफ टाइमको सेभिङ हो, बल्ल बल्ल ऋण लिएर तिरेर बनाएको यस्तो हो, अनि अलिकति टिल्छ, त्यसलाई कसरी बचाउने भनेर मैले यता फाइल गरेर यता त्यो गरेर भनेर आएँ है।
हो।
किनभने घरको सबै माया हुन्छ, हाम्रो सबै नेपालीहरूको लाइफ टाइम सेभिङ हो नि, ठुलो घर भनेको त मेन सम्पत्ति नै हो, उसले छोराछोरीलाई छोड्ने चिज त्यही हुन्छ, त्यसैले अलि राम्रो ध्यान गरेर बनाउनु पर्छ।
हो, ठुलो सम्पत्तिलाई घरलाई भनिन्छ एउटा, हो, त्यसो भन्न चाहनुहुन्छ। हुन्छ, यो महत्त्वपूर्ण समयमा तपाईँले हामीलाई समय दिनुभयो, यति विचार राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद मलाई भन्न मौका पाएँ।
हुन्छ दर्शकहरू, हामीले आज कुराकानी गऱ्यौँ मनोहर राज भण्डारी, जो स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, 50 वर्षदेखि उहाँको यो क्षेत्रमा क्रियाशीलता रहेको छ र हामीले कुराकानी गर्ने क्रममा पनि पायौँ भवन निर्माण गर्ने बेलामा हामीले सजगता अपनाउन सक्यौँ र हामी सुरक्षित कसरी हुन्छौँ भन्ने कुरामा अलिक बढी चासो राख्यौँ भने हामी आफ्नो आवासबाट सुरक्षित हुन सक्छौँ र यस किसिमको विषम परिस्थितिको सामनामा पनि हाम्रो घर सुरक्षित हुन सक्छ। तसर्थ अब निर्माण गर्ने बेलामा यस्ता विषयमा ध्यान दिनु जरुरी छ र राज्यले पनि यी यस्ता विषयहरूमा कडाइ गर्नु जरुरी छ। आजको लागि म वीरेन्द्र केसी यो श्रृङ्खलाबाट बिदा माग्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।